ओइ।
ल एकै छक्कामा काटियो। ल फुल खायो, मलाई फुल फुल लगाइदियो, मैले खसी ढालेँ।
फुल छैन।
ए ब्रस गर्ने बिर्सेछु, केही छैन, ह्याप्पी खान्छु। कस्तो हाम्रो साग, अर्ग्यानिक साग किन्न सक्नुहुन्छ तपाईँले। हामी तपाईँलाई 60 रुपियाँ मुठो दिन्छौँ, बजारमा अझ यत्रो यति 30 रुपियाँ लिन्छन्। हामी तपाईँलाई। So hello guys, welcome back to my another new vlog. म सन्चै छु, हजुरहरू पनि एकदमै सन्चै नै हुनुहुन्छ होला भन्ने आशाको साथ म यो भ्लग सुरु गर्न गइरहेको छु। आज चाहिँ हामीसँग हुनुहुन्छ हाम्रो दिप्सनजी र अङ्किताजी। अहिले चाहिँ म चाहिँ ठ्याक्कै सरप्राइज भएँ कि म चाहिँ मम्मीसँग तल जाने काम पऱ्यो, उहाँ बाटोमा निस्किन लाग्थेँ, ठ्याक्क दिदी र दिप्सन त पोखराबाट आइदिएर म त सक भएर क्यारम क्यारम भएर म फेरि आइदिइसकेँ है। त्यहाँ चाहिँ हाम्रो ठुलो हुनुहुन्छ, ठुलो हेलो भनिदिनु।
ल मासीको भाइ आउनुभएको, ल भिडियो बनाउनु भएको, ल तपाईँलाई धेरै धेरै धन्यवाद।
अब युट्युबमा जान्छ। Thank you. अनि गाइज हाम्रो घर चाहिँ उ त्यहाँ छ। अनि अहिले चाहिँ ड्याडीहरू आउँदा चाहिँ यस्तो सिँढी बनाउनु। मैले चाहिँ ग्रिप सक्स लाएर हिँडेको, ग्रिप सक्स लाएर हिँडेको भने
मोमोको सामानले केही भन्नुहोस् त।
कस्तो छ गाइज मेरो कपाल, के भयो?
मोमोको सामानले केही भन्नुहोस् त।
ए अँ साँच्ची। गाइज आज चाहिँ हामीले बनाउने बेला छ, अहिले बनाउनेवाला छौँ घरमै मोमो। र दिप्सनले चाहिँ प्याज लिएर हिँड्दैछन्। अनि दिदीले चाहिँ के अरे
ए सबै सामान छ मेरो झोलामा।
किमा मैदा नि छ,
ओ गड, मोमो मसला ल्याउन बिर्सियौँ।
मसला त छ होला, मैदा छ कि छैन?
म त तिमीहरू ल्याएको त अस्ति।
हामीले त हिजो परौठा बनाएर खायौँ।
सबै।
अँ 25 रुपियाँ दे, मसँग 75 रुपियाँ छ, म बरेङ गएर लिएर आइदिन्छु। दिप्सन नि जान्छ नि मसँग साथी।
यदि माथिको बाटो जाऊ, सुस्मिताको झार
ल ल गाइज अहिले चाहिँ म भलिबलको लागि नेट हाल्दैछु। अनि अहिले चाहिँ यो नेट हालेपछि चाहिँ हामीले उता अदुवा खन्न जानुपर्ने हुन्छ, किनकि हामीले मोमोको किमाको लागि अदुवा हाल्नुपर्छ होइन, पारेर त्यसैले। अनि अहिले चाहिँ म यो नेट चाहिँ यहाँ छोड्दै रहेछ, त्यो चाहिँ बाँध्छु। अनि अहिले पुरै नेट हाल्ছি भेट्छु है, होइन उताको नेट हाल्ने बेला भेट्छु है तपाईँलाई। सो गाइज फाइनली हामी चाहिँ यताको नेट टाग्न आइसकेका छौँ होइन, हेर्न सक्नुहुन्छ उताको बराबर हाइटमा बनाउनु पर्ने हुन्छ यो नेट चाहिँ। कस्तो छ कमेन्ट है, कमेन्ट अन रहेछ भने। Okay my family, YouTube family, अलि धेरै नै बोलेछु क्या। गाइज अहिले चाहिँ मैले नेट हालिसकेँ, कस्तो छ नेट? त्यहाँ मिलाउनु पऱ्यो क्या फेरि, देखिया के। ल हाइटमा पुगेर ठुलो कुर्सी लिएर आऊ है गाइज होइन। यसलाई बिचमा सानो साइड साइडमा ठुलो देखियो कि यो गाइज, त्यही भएर छु म यसलाई अनि लुज बनाउँछु थोरै। यो नेट चाहिँ हामीले फुकालेर हाल्न पनि मिल्छ। के अरे चाहिन्छ भने कमेन्ट है, म तपाईँहरूको घरमा पठाइदिन्छु। मात्र 1000 रुपियाँ, धेरै महँगो भन्दिनँ मेरो फ्यामिलीहरूलाई। अनि धागो चाहिँ तपाईँहरूले नै पठाइदिनु होला। अब मैले तपाईँको धेरै खर्च लिन्न होइन। अब तपाईँ वहीँ बजारमै गएर किन्नु भने अझ महँगो पर्छ, 500 रुपियाँ पर्छ। मैले तपाईँले मिलाएर 1000 रुपियाँमा दिन्छु नि त भ्युज आउनको लागि। अनि तपाईँहरूले गाइज मैले त्यहाँ साउट आउट देख्छु, पोस्टमा गएर चेक गर्नु होला। अनि दिप्सिका दिदी, दिप्सन अनि आहना भान्जीको युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले केही गर्नु पर्दैन, पोस्टमा गएर हेर्नु, त्यहाँ त्यो निलो निलो अक्षरले लेखेको त्यो युट्युब च्यानल आउँछ, त्यहाँ गएर सब्सक्राइब गरिदिनु। यो दिप्सन हाँसेको हाँसेको। गाइज म अहिले फुकाउँदा फुकाउँदै यहाँसम्म आइसकेँ। यो नेट पुरै फुकाइदिन सक्छु मैले, मेरो भर भरोसा छैन। हिजो यो मैले 1-2 घन्टा लाएर बनाएको नेट हो यार। गाइज हाम्रो नेट चाहिँ बनिसकेको छ खतरा पारामा होइन, कस्तो छ यसो भनिदिनु होला होइन। अनि दिप्सन चाहिँ अहिले पेट दुखेर टोइलेट गएछन्, म चाहिँ अब हाम्रो बल लिन जान्छु होइन। अनि ल अनि मैले चाहिँ वा ओ गाइस, मेरो बल हराएको अवस्था यहीँ थियो अघि, अहिले कहाँ गयो गयो? यतातिर गयो भने त यहीँ अड्किन्छ, यतातिर पनि छैन, यतातिर अनि what? So हाम्रो बल हराएको अवस्था, न्यू कन्टेन्ट, बलै हराइदियो। थाहा यस्तो हुने कि बलै नभेटिने अनि हामी खेल्नै नपाउने के, त्यो नभइदिए नि हुन्थ्यो होइन। यहाँ त छैन भाइ लु। ओके, यहाँसम्म त आइसक्यो, तर अहिलेसम्म बल भेटेन भाइ, सातै गयो क्या। सो गाइज, मलाई चाहिँ यो अदुवा उस गरेको देखेर एउटा गीतको याद आयो, म गाउँछु है त। बेहाल भयो जिन्दगी, अनि के थियो मलाई थाहा छैन। Truly I don't know after it. Yeah, म चाहिँ आजकल एकदमै अङ्ग्रेजी बाबु बन्नेछु है। अलि दिनमा अब अमेरिका नि गइन्छ होला।
अमेरिका गइन्छ? आहा।
थोरै फन्नी बनाउनु पर्यो नि दर्शकहरूलाई, बोर भइसकेको छ होला मेरो भ्लगहरू। भछ भने नहेर्नु होला।
ए भन्छ भने नहेर्नु।
जस्ट स्किप गरिदिनु होला अनि लास्टसम्म पुऱ्याइदिनु होला त्यो झट्कोलाई। अनि मेरो भ्युज त यसै आइहाल्छ, अनि मलाई अरू केही चाहिँदैन। अनि गाइस, छिटोभन्दा छिटो मेरो 1K पुऱ्याइदिनुहोस्, अनि म एउटा गिभ अवे गर्छु। त्यो गिभ अवेमा चाहिँ मैले नम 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 के राखौँ, के राखौँ?
के गिभ अवे गर्छस्?
म बाख्राको पाठो गर्छु कि यही बोल्ने होइन, त्यस्तो गर्दिनँ म। मेरो के दिन्छु भन्दा चाहिँ सुरुमा 1K पुऱ्याइदिनुहोस् अनि म भन्छु। 1K त पुऱ्याउनु पऱ्यो नि, नत्र यत्तिकै त गिभ अवे त गर्न भएन होइन। ल म थोरै हिँड दिन्छु। एउटा हाम्रो घरको भिजिट टिकट,
के एउटा? टिकट।
टिकट।
के त नि बोल्नै छोड्छ त यार।
हाम्रो घरमा हजुरहरूलाई एक दिन होमस्टेको सेवा दिन्छौँ हामी, जसमा चाहिँ हामीले तरकारीमा चाहिँ साग दिन्छौँ, अब यी यो पाठो काटेर मासु दिन्छौँ, अनि अरू के दिउँ, उस्तै पऱ्यो भने मोमो दिन्छौँ,
बाटो बाटो डराइसक्यो।
उखु दिन्छौँ, उखुको जुस पेलेर दिन्छौँ, जुस पिला दो
मौसम्बीका।
उखुका हो। ल गाइज, अब बात धेरै भयो, अब हामी लिएर जाऊँ यो अदुवा। I will show you होइन हाम्रो फुटबल चाहिँ कहाँ छ भनेर। गेस वेयर। ल हजुरहरूले देख्नुभयो कि देख्नु भएन? ल लिटरली
ए उता उता हेरिरहेको छु।
लुकाउने ठाउँ नि फेरि खत्रै छ कि मेरो होइन। अनि म चाहिँ ममसँग गएको थिएँ नि त, त्यही भएर उतै उतै लैजाने भन्थेँ कि तलै लगेर खेल्ने भनेको थिएँ, तर हामीले लगेनौँ। अनि ममले यहीँ राख भन्नु थियो। अनि फेरि अब चोरी भयो भने त अब भइहाल्यो नि, त्यही भएर मैले फेरि आउ त दिप्सन नटेको है। अनि यता राखेँ होइन, फेरि पेट भरेन, फेरि यता राखेँ, होइन होइन यो त यसरी त हुन्न भने होइन, फेरि यहाँ ल्याएर राखेँ, होइन माथिबाट देखेर फेरि चोर्न बिर्सेन भनेर यहाँभित्र ल्याइदिएको के। ल यो बल चाहिँ दिफानले लिन्छन् होइन, अनि म चाहिँ बस बनेर हिँड्छु अगाडि होइन।
बस बस बस।
उयो कलौटे। ल हेर्न सक्नुहुन्छ हाम्रो साग, अर्ग्यानिक साग किन्न सक्नुहुन्छ तपाईँले। हामी तपाईँलाई 60 रुपियाँ मुठो दिन्छौँ, बजारमा अझ यत्रो यति 30 रुपियाँ लिन्छन्। हामी तपाईँलाई सस्तो मूल्यमा दिन्छौँ। अझ उस पनि किन्नु छ भने आउनु। केरा पनि किन्नु छ भने आउनु। हजुर हामी बल लिन आएको छौँ कि। ल तिमी yeah I will show my ball.
ए क्यामराम्यान हो, cameraman.
खतरा इङ्ग्लिस हो नि त।
अच्छा, यसको घाममा राखेर हावा निस्केको थियो। Camera off.
यहाँ यता अङ्कित कतै लुक्यो, गेस गर्नु कता।
म चाहिँ यहाँ लुकेको होइन, यो सबै स्क्रिप्ट चाहिँ मेरो थियो। बल खै ए
युट्युबर्स बी लाइक।
ल है, यो चाहिँ हाम्रो आँटी हो। आँटी हजुरहरू कुन कुन बाट हुनुहुन्छ, जातबाट हुनुहुन्छ, कृपया हजुरहरूको यो आँटीले के भन्छ हजुरहरूको भाषामा कमेन्ट गरिदिनु होला।
ओपन रहेछ भने नत्र।
अरे त क्लोज भयो त के हाल्नु?
कहाँ लुक्यो यो? तेल तेल भन्न त।
ए So guys, we found a packet of तेल। एक सेकेन्ड, हामीले बल चाहिँ किन ल्याएको?
खै अब तैँले ल्याउनु।
लिटरली यार, तेल लिन आउँदा नि बल किन ल्याएको जस्तो लागिरहेको छ।
Ball lover.
No, I am not ball lover, I am नम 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 केही न केही लभर। ल 3 2 1 गो। कस्तो आज्ञाकारी छ कि म। सो गाइज, हाम्रो चाहिँ एउटा चाहिँ मोमोको भाँडो चाहिँ फुल भइसक्यो। अहिले चाहिँ हामी फेरि अर्को बनाउनु लाग्यो। हेर्न सक्नुहुन्छ यहाँ।
खुर्सानी हाल्न बिर्स्यौँ गाइस चटनीमा भन्न।
मैले भन्छु भनिहालेँ।
कति।
सो गाइज, हामी चाहिँ अहिले मोमो पाकेर खान लाग्यो। आधा त भ्याइसक्यौँ, बल्ल होइन। So guys, this is the next morning होइन। हिजो चाहिँ भ्लग कन्टिन्यू गर्न पाइएन किनकि हामीले त्यो बल खेलेपछि एकैछिनपछि गफ गऱ्यौँ। अनि फेरि ल्यापटप हेर्दा हेर्दा म निदाएँ। अनि पछि के भयो थाहा भएन, सिधै बिहान उठेँ। अनि बिहान उठेपछि चाहिँ हिजो बेलुका मम्मी 10 बजे आउनु थियो, त्यही भएर चाहिँ मम्मीलाई मोमो तताइदिएँ, हामीले पनि पायौँ एक दुईवटा। अनि अहिले चाहिँ हामी यो हट एयर बेलुन हेर्न आएको थियौँ। अघिबाट यसरी डोलिरहेको थियो, बल्ल त्यहाँ उस गर्न लागिरहेछ। अनि हाम्रा मान्छे हुनुहुन्छ दिप्सन सर। अनि हाम्रो आलुहरू पनि हेर्न सक्नुहुन्छ। अनि मम्मीले चाहिँ मलाई आलु खुर्किन भन्नुहुन्छ, त्यही पनि म नसुने चाहिँ गरी म यता आएर बसेको होइन। अनि फोटो खिच्न लगाएको थिएँ अघि, त्यही भएर टोपी चाहिँ यहाँ फालिदिएको होइन। टोपी चाहिँ मेरो खतरा क्या भन्नुपर्दा चाहिँ। Let's go to our home. So guys, final चाहिँ हामी घर आएर आलु काट्न पर्ने भएर चाहिँ हामी आलु धुन आएको। अनि गाइस, यो नेट चाहिँ फक्कामा हाले जस्तो भइरहेको छ होइन, भलिबल नेट। दिप्सन खेल्नै मान्दैनन्।
फेरि।
अनि त्यही हो गाइस, पानी चाहिँ एकदमै चिसो छ, हात झम्ने सक्यो मेरो। सबभन्दा डर मलाई पानीसँग लाग्छ, त्यो त्यहीँभित्र हाल्ने हो। सो गाइस, हामी चाहिँ अहिले आलु काट्न लागिसकेका छौँ। दिप्सन सरले खुर्किँदै हुनुहुन्छ है। हेलो।
हेलो।
अनि म चाहिँ यहाँ काट्नको लागि रेडी छु होइन। तपाईँ हेर्नुहोस् हाम्रो। सो गाइज, मलाई चाहिँ मम्मीले होइन आलु काट्नु पनि जान्दैनस् भनेर धपाइदिइसक्नु भएको छ र मेरो एकदम आत्मसम्मान घटेको छ। त्यसैले म खेल्न जान्छु। अब दिप्सन पनि आउँछन् होला सायद होइन। And that balloon is footing. ओ त्यो दिप्सन हेर्न, अब त्यसले प्याक बोरीमै प्याक करके सिधै। गाइज, म चाहिँ खोडा लिएर होइन ब्रोकोली लिन जान लागेको ठ्याक्क। एउटा आँखा चिम्म गर्नु है यस्तरी, डर लाग्छ होइन। होइन के यार। ओके, उहाँज्यू चाहिँ मेरो सट्टामा भ्लगर हुन पर्ने हो होइन, तर उहाँ हुनु भएन कृपया। ल, एन्ड यो चाहिँ साग हो, एकदम हरियो परियो। यता छ लसुन, यता छ आलु होइन। दिप्सन आऊ है। दिप्सन चाहिँ बिचरा डराउँछन् कि आउन, त्यही भएर चाहिँ बिचरालाई चाहिँ म फकाइ फकाइ ल्याइरहेको छु रे के। एन्ड हाम्रो ब्रोकोली सेक्सन चाहिँ यहाँ हो। यहाँ चाहिँ के अरे काउली सेक्सन हो। आउन।
ओ कुन ओ दुईटा ब्रोकोली सेक्सन।
बुक्कुली बुक्कुली।
वे ल मम्मी, हामीले काउली लाएको होइन।
ओ, यहाँ छ त।
ए, अनि यसलाई के भन्छ अरे? क्याबेज, क्याबेज बोले त इङ्ग्लिसमा। ल क्यामराम्यान, जल्दी फोकस गर।
ओए हट्न, क्यामराम्यान पुग्न त दे पहिला।
ओके, यो चाहिँ बिल्कुल टेक्न पर्ने हुँदैन।
आलुबारी, आलुबारी।
ल हेर, म मार हान्न लाग्यो है।
ओ रोकी, म यता छु क्यामराम्यान।
I'm going to हानिङ मार। ल एकै छक्कामा काट्यो।
ओए।
ल फुल खायो, मलाई फुल फुल लगाइदियो, मैले खसी ढालेँ।
फुल छैन।
ल यता। अनि यो चाहिँ दिप्सनको है, यो बारी दिप्सनको आलुको लिएर जान्छ हौ। अनि त्यो दुइटा चाहिँ हाम्रो। अनि अरू थाहा छैन काम।
ए।
उयो ऊ त्यो अनिक्स त छु त्यो पुरै।
ओए भाइ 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 भाइ।
उता पनि फोकस गर क्यामराम्यान।
कता छ र अनिज? को अनिज? ए उहाँ रहेछ।
अनिक्स के हट्रे बे।
रोकी रोकी।
म त जाने हो cameraman.
Cameraman never dies, that's why. हिँड्न हिँड्न।
म चाहिँ जग्लिङ गर्नु गइरहेको छु। कस्तो अघि दिउँसो कस्तो राम्रो थियो भिडियो नबनाउँदा।
ओ ओए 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 ओए।
फेरि है।
अलिक टाढै बस्नु पऱ्यो फेरि क्यामराम्यान।
ल ए भन, अब सिधै फुटबल म्याचमा हेर्नु होला गाइस। म टुल लिएर आउँछु। ल स्किल चाहिँ हेरिदिनु है।
ए।
जस्ट फर कमेडी है, म राम्रै खेल्छु।
एकदम।
ओए गयो, म टुल लिएर आउँछु है गाइस सेटअपको लागि।
ओके।
सो गाइस, हामी चाहिँ अब फुटबल खेल्न गइरहेको छौँ र हजुरहरूलाई चाहिँ हाम्रो यो भिडियो एकदम फास्ट मोसनमा हेर्नु होला है त। अनि सो गाइस, अहिले चाहिँ मैले होइन भलिबलमा हावा भएर खेल्न आँटेको होइन, डबल फिस हो, यस्तो छ हालत।
Guys Ankit, so guys Ankit भाइले यहाँ हावा हाल्न लाग्यो, बिचरा रातै भइसक्यो नि यहाँ।
बचेर।
ल। रातै आयो। ए हावा यहाँबाट हावा निस्किरहेको, यताबाट हाल्छ, यताबाट निस्किरहेको छ। हेर्न हेर त गाला रातो ए रियल लाइफमा त झन् रातो।
ल अनि उफ्न पर्यो। So guys, we are going to play volleyball है।
भलिबल।
या ल।
मलाई खेल्न आउँदैन।
झ्याप्पै।
झ्यापै।
ए झ्याप्पै।
ए झ्यापै।
ए झ्याप्पै हान भन्दा काभ्रेली सम्धि लिफ्टर के, त्यसलाई लिफ्टर भन्छ। यता थोरै यता हो। ओके, होइन म तिमीलाई दिन्छु अनि यतातिर फ्याँक है। आउट गयो यार।
ए सानो। ल ल ल।
Tell me you are cheating because I am not cheating.
ए ए।
रातो आलु खेले जस्तो त नगर न ब्रो।
सरी, मलाई भलिबल खेल्न आउँदैन जसै।
ओके, let's feel हावा।
हावा।
Yeah. Let's inflate हावा।
ए।
अब तपाईँले मान्छे हेर्न सक्नुहुन्न के अरे गाइस, बललाई चाहिँ यसो हेरिदिनु है, देखेर रहेछ आएको। उइया।
म खेल्नै आउँदैन त के थियो यसो यहाँ भने।
सो गाइस, क्यामेरा एङ्गल चाहिँ हामीले मिलाइसकेका छौँ।
मोर्ला।
यसरी नै भन्न सक्दैन अग्नि।
ल, त्यो चाहिँ थोरै टाइममा।
यति लाग्यो ब्रो। सो गाइस, हाम्रो चाहिँ भात खाने समय भयो, त्यही भएर हामी जान्छौँ। भलिबल चाहिँ यहाँ हुन्छ। Football is important. ल घर गएपछि। सो गाइस, अहिले चाहिँ म खानासाना खाएर रेडी सेडी भएर स्कुल जान लागेको। अनि दिप्सन चाहिँ मलाई छोड्न हिँड्दैछन् होइन। अनि म चाहिँ अगाडि अगाडि छु, दिप्सन पछाडि पछाडि आइरहेछन्। हाम्रो बस चाहिँ अहिले आएको छैन। हामी वहाँ गएर चाहिँ कुरेर एकैछिनपछि बस आउँछ। अनि बसमा चढेर सुइँ जाने हो, सुइँ बुढ्दै जे भयो भने जाने हो। अनि मैले चाहिँ अहिले ए ब्रस गर्ने बिर्सेछु। केही छैन, ह्याप्पी खान्छु। कस्तो गाइस, मैले ब्रस गर्ने बिर्सेछु, यहाँ चाहिँ बोल्न याद आयो। अनि मैले चाहिँ फोन लिएर भ्लग बनाइरहेको छु। अनि दिप्सनले चाहिँ जाने बेला के अरे मलाई छोडेर आउने बेला लिएर जान्छन्। अनि हाम्रो उता चाहिँ न्यु बाटो बनेको छ, हजुरहरू देखेर छक्क पर्नुहुन्छ, एकदम अच्छा बन्यो। लास्ट के भन्नु क्या, हेत्तेरी यिनी डराउँछन्, केही हुन्न गाइस। म सानो हुँदा यार यो बाटो एक्लै स्कुल जान्थेँ यार दिप्सन। अँ त नि, come come come, you don't डराई। No no, come, you can do it. आत्मविश्वास राख बाबु आफूमाथि। ल बाई बाई। आउन यार, ऊ त्यहीँसम्म त निकल। यिनी चाहिँ लास्टै ठिस रहेछन् गाइस। अब आजको भ्लगलाई पनि यहीँ इन्ड गरौँ, किनकि अब दिदी पोखरा जानुपर्छ होइन। अनि मसँग मोबाइल हुन्न, एडिटिङ गर्न भ्याउन्न म, त्यही भएर आजको भ्लगलाई यति नै भन्न चाहन्छु। नमस्कार, बाई।
रोक्यो आरामले।